तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
बाबु कान्छा।
नमस्ते, कार्यक्रम लोक भाकामा यहाँलाई स्वागत छ। र आज विशेष गरेर यो रमाइलो सधैँ सधैँ स्टुडियोमा तपाईँसँग फोनमा कुराकानी गर्थेँ। असारको महिना हो, त्यो भएको कारणले गर्दा पनि आज विशेष गरेर लोक भाकामा तपाईँसँग फोनमा कुराकानी नगरेर यहाँ एकदमै रोपारे आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, सबैजना एकदमै रमाइलो गरिरहनु भएको छ। यही मौका छोपेर काठमाडौँबाट पर हामी केही पर यहाँ रोपाइमा आएका छौँ।
भैँसीपाटी
बनेपा बैसी पार्टीमा हामी आइपुगेका छौँ र
फुलाएर गाउँ, भैँसीपाटी
धेरैजनाले कार्यक्रम हेर्दै हुनुहुन्छ। असारको यो महिना हो, एकदमै मुठी रोपेर मुरी उब्जाउने, मुरी फलाउने रूपमा पनि हामी लिने गर्दछौँ।
मुरी फलाउने।
रमाइलो भइरहेको छ एकदमै। धेरै खेतहरू त रोपिसक्नु भएको छ। अलिकति दुर्भाग्यको कुरा भन्नुपर्छ, हामी थोरै मात्र यहाँ ठाउँ रहेको छ। जति हुनुहुन्छ यहाँसँग हामी कुराकानी गर्छौँ। आमा, यहाँलाई स्वागत छ,
हजुर धन्यवाद।
सबैजनालाई स्वागत छ। असारे गीत गाइदिनु पर्यो,
असरमसमा बारी राम्रो घाँसको पाता राम्रो गोगामीको।
के को भने
बिर्सिनु भयो क्या? ल मजाले गाइदिनुहोस्।
असरमसमा बारी राम्रो घाँसको पात के ओ बारी चटाकै नभनल भन्ती भन्नु मैले ओ बारी चटाकै सत्यका भए दक्षिण काली माई मैता मर पटकै नभन्नु के छ भन्नु पर्ने रहेछ तल पटकै।
कस्तो लागिरहेछ आमा आज भोलि यो असारे गीतहरू एकदमै लोप हुन लागिरहेको छ होइन? असारको गीतहरू एकदमै कम मात्रामा बजारमा आइरहेको छ र अहिले तपाईँलाई यहाँ आइरहँदाखेरि असारको यो गीत एकदमै राम्रो गरी प्रस्तुत गर्नुभयो।
हजुर
यहाँ आमा, अर्की आमा हुनुहुन्छ, एकदमै हिलो छ्यापाछ्याप गर्नुभएको थियो अघि।
हजुर
कस्तो महसुस भइरहेछ आज तपाईँहरूसम्म हामी आइपुगेका छौँ? रमाइलो टेलिभिजन सबैजनाले हेरिरहनु भएको छ, विशेष गरेर असारको यो माहौल हो, कस्तो लागिरहेछ?
राम्रो छ। असरा खेत रोप्न पाइयो, रमाइलो भयो। यो धर्म यो संस्कृतिहरू एकदम।
तपाईँको नाम के भन्नुभयो आमा?
मेरो त कान्छी बस्ने त।
कान्छी बस्ने त।
हजुर
अनि असारे गीत मजाले गाउनु हुँदो रहेछ।
हजुर अलिअलि गाइन्छ।
अनि त्यस्तै गरी यतापट्टि दिदीलाई यहाँ यहाँलाई स्वागत छ। आन्टी भनौँ कि भाउजू भनौँ कि दिदी भनौँ कि, यहाँको शुभ नाम?
ल जे भने नि हुन्छ है। शुभ नाम मेरो चम्फा हो, बस्ने त हो।
हजुर, सबैजना बस्नेत गाउँछ कि क्या यो?
हजुर
अनि असारे गीत मजाले गाउनु भएको थियो, कस्तो लागिरहेछ अहिले?
खोइ अब जाने नजाने नि अलिअलि त गाइयो, राम्रो छ जस्तो लाग्यो मलाई।
एकदम राम्रो।
अनि हजुर,
पहिला पहिला त गाइन्थ्यो, अहिले अब बुढाबुढी भइयो, यस्तै हो, लोप हुँदै गयो सबै ठाउँमा।
बुढाबुढी भए पनि तर तपाईँको जोस देख्दाखेरि भर्खरको तरुनीको जस्तो छ, हो कि होइन?
छैन अब के गर्नु हो, हुन त साथी जोडा मिल्यो भनिन्छ एउटा दुइटा।
होला है।
यहाँ एकदमै तपाईँलाई प्रस्तुत गर्न गइरहेको छु। देख्दाखेरि सेतै कपाल फुलेको छ, तर यहाँको सेतै कपाल फुले जस्तो छैन।
सहमत मिलेर साथी भाइ मिल्यो भने हुन्छ।
आमा, उमेरले अलिकति डाँडो काट्न थालिसक्यो होइन?
हजुर अब आइजो घरले जा बनले आइजो भन्न थाल्यो।
अहिले त त्यसो भन्नु भएन होइन, तर कपाल चाहिँ त्यही फुलिसकेको छ, मन फुलेको छैन यहाँको।
होइन,
यहाँलाई स्वागत छ।
असार महिनाको 16 गते आज
तपाईँको शुभ नाम?
शुभकामना छ ल।
नाम बताइदिनुहोस् त।
मेरो नाम, ए मेरो नाम त खतरा छ।
हजुर,
मेरो नाम त सबैभन्दा माथि माथि उडेर जाने
सबै बताइदिनुहोस् न नाम।
चरी बस्ने।
चरी बस्नेत भनेपछि नाम पनि साह्रै राम्रो रहेछ, मान्छे चरी जस्तै राम्री होइन।
अब अहिले त बुढाबुढी भयो बिचरा, त्यस्तै हो।
तर यहाँको जोस देख्दाखेरि एकदमै खुसी लाग्यो, एकदमै छ्यापाछेप गर्नुभयो, हिलो छ्यापाछेप गर्नुभयो। यतापट्टि जानु पर्यो। यहाँलाई स्वागत छ दिदी।
धन्यवाद सबै दिदीबहिनी दाजुभाइहरूलाई।
यहाँको शुभ नाम?
मेरो शान्ति गुरुङ हो।
शान्ति गुरुङ। एकजना मात्रै गुरुङ भेटायो यहाँ, सबै बस्नेत गाउँ रहेछ होइन।
दुईजना छौँ, बहिनी पनि छ।
बहिनी पनि हुनुहुन्छ। अनि कस्तो लागिरहेछ?
हिजो 15 गते भए झनै रमाइलो हुन्थ्यो, आज 16 गते नि एकदम रमाइलो भइरहेछ।
हजुर, असारे गीत गाउन आउँछ?
असारी गीत त आउँदैन मलाई,
यति राम्रा आमाहरूसँग, यति रसिला आमाहरूसँग बसेर असारे गीत गाउन आउँदैन त भन्नु भएन नि, यसो सिक्नु पर्यो नि त।
अब सिक्नुपर्ने हो, अहिलेसम्म चाहिँ सिकेको छैन, अब चाहिँ सिक्नु पर्ला।
हजुर, हामी एकैछिन कामलाई एकदमै डिस्टर्ब गरिरहेका छौँ, तर पनि रमाइलो भएको छ। काठमाडौँभन्दा बाहिरबाट हेरिरहनु भएको छ, लोक भाकालाई एकदमै माया गर्नुभएको। आज विशेष गरेर असारे गीतहरू एकदमै लोप हुन लागिरहेको छ भनेर भन्नुभएको थियो, त्यही अवसर पारेर हामी यहाँ रोपाइमा उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ। यता हेर्नुहोस् त, यहाँको शुभ नाम?
विष्णु गुरुङ।
उता हेरिदिनुहोस् न, सबैजनाले हेर्न खोज्नु भएको छ। अनि कस्तो लागिरहेछ?
गुरुङले पनि भन गीत ल।
के गीत भन्ने हो?
गीत गाउन आउँछ तपाईँलाई?
आउन्न मलाई त, म त जान्दिनँ।
लोकदोहोरी कतिको सुन्नुहुन्छ?
खै सुनिन्न, कुनै थाहा
सुन्नुहुन्न है। गुरुङ भाषाको कतिको आउँछ? यहाँ अलिकति लजाउनु भयो जस्तो छ, यतापट्टि छेउतिर जान्छु। यहाँलाई स्वागत छ।
आउँदैन।
धन्यवाद। शुभ नाम भनिदिनुहोस्, आउनु पर्दैन।
उर्मिला बस्नेत।
उर्मिला बस्नेत, सबै बस्नेतै बस्नेत होइन। अनि लोक भाका कतिको आउँछ यहाँलाई गाउन?
मलाई लोक भाका गाउन त आउँदैन, हल्का सुन्छु।
कार्यक्रम कतिको हेर्नुहुन्छ?
अब पहिला पहिला हेर्थेँ बिहान हुँदा, अहिले चाहिँ हेर्दिनँ।
बिहा भइसकेपछि श्रीमानले डिस्टर्ब गर्नुभयो क्या?
होइन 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 होइन, अब स्कुल पढ्दा यसो हेरिन्थ्यो, अब अहिले चाहिँ फुर्सद पनि हुँदैन, त्यही भएर हेर्नु।
हजुर, गाउन आउँछ कि आउँदैन?
गाउन चाहिँ आउँदैन मलाई बहिनी।
आउँदैन है। जस एकदमै रमाइलो भइरहेको छ यहाँ। ओहो ओहो, फेरि जाओस् त आमा, एकचोटि नाचिदिनुहोस् त सबैजना,
गीत भने
सबै गीत गाएर नाचिदिनु पर्यो एकचोटि। लोक भाकामा सबैलाई छ।
बैरागीको बुझाइदेऊ यो माना।
एकछिन
गइसक्यो उमेर,
आमा नाच्नु न, नाच्नु हो आमा,
ओइ अलि पानी छैन नत्र नाच्ने।
ल नाचिदिनुहोस्। हाम्रो लोक भाका सबैजनाले हेरिरहनु भएको छ यति बेला।
नाच नाच नाचे झैँ गर भइको धुलो पानी झैँ पारेर।
दिदीबहिनीहरूसँग म रोप्दैछु, गाउँघरतिर रोपेको अलिकति याद आएको कारणले गर्दाखेरि आज रोप्दैछु, त्यति धेरै त आउँदैन।
अब गीत पनि भनौँ छोरी ल।
ल गीत पनि गाउनुहोस्।
चुपु र चुपु रोपेर लिएर
मिलेको छ नि?
मरमैमा।
औ त्यहाँनिर छोरी हो।
ल अलि आउनु भन्नु पर्यो। ए बहिनी छोरी
छोरी जस्तो
छोरी यहाँ आउनु ल। चुपु र चुपु रोपेर लिएर हातको मर्मैमा। चुपु र चुपु रोपेर लिएर हातको मर्मैमा।
ए आमा भन्छ कि नै?
त्यस्तो नगर न है तेरिका।
कसले छ्याप्दियो?
आँतेरी ल नाच्नु बहिनी, ल बिउले
आउँछ क्या
अनि गीतै न, गीत भन्दिनँ, गीत घाँसे गीत भन्दिनु।
ल रोक्नु ल।
चुपु र चुपु रोपेर लिएर हातको मर्मैमा भन्नु ल बहिनी छोरी।
रतेरी गीत भनिदियो न नाच्नलाई त।
घाँसे गीत पो भन्नुपर्छ त, नातिमा त क्या।
आमाहरू दिदीहरूसँग यहाँ जस रोपाइ गयो रोपिराखेको छु त धेरै वर्ष भयो रोप्न बिर्सिसकेको छु, तर पनि अलि उहाँ जस्तो फास्ट त आउँदैन, तर अलिअलि अलिअलि आउँछ।
अलिअलि आउँछ।
आमा मिलेको छ मैले रोपेको।
आहा रपार बढ्यो नि हाम्रो ल।
अनि रोपेपछि त खाएको खान दिनुपर्छ नि।
पर्छ पर्छ, अब खानुपर्छ ल।
खानुपर्छ, खानु त ल्याउने हो नानी,
कति राम्रो रोपेको छ छोरीले।
ल्याउँछ।
रोपिराख्ने मान्छेले के कसरी रोप्नुपर्छ थाहा छैन। सरस्वती राखेर जमानी, सरस्वती राखेर जमानी माया के धन्दा।
भैँसीपाटीमा छौँ र बाउसीहरूसँग एकदम ह्यान्डसम ह्यान्डसम बाउसीहरूसँग यहाँ भेट भइरहेको छ। नेपाली भन्ने कि नेपाली बन्ने, के बन्ने भन्ने के बन्ने
हामी नेपाली बन्ने हो हामी।
नेपाली बन्ने कि नेपाली बन्ने विवेक।
बन्ने हो अवश्य पनि है। तर यो अहिले असारको बेला छ, जस असारे 15मा पनि धेरै विकृतिहरू हामी देखिरहेका छौँ। एकदमै रियल किसानहरू कता हुनुहुन्छ र विशेष गरेर हिलो छ्यापाछ्याप खेल्ने मात्रै हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा पनि हिजो तपाईँले देखिरहनु भयो होला, असार 15मा एकदमै धेरै हिलो छ्यापाछ्याप गरेर एउटा विकृतिको रूपमा पनि लिइरहेका छौँ। तपाईँ जस्तो सच्चा एउटा किसानले के भन्न चाहनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम गौतम बस्नेत हो।
हजुर,
अब के भन्नु, अब आफ्नो परम्परा आफ्नो ऊ चलाउँदै जानु पर्यो होइन।
उता टिभीतिर हेरिदिनु, सबैजनाले हेर्नुहुन्छ कि ह्यान्डसम मान्छे लुकेर बोल्नु भएन।
ल के भन्नु
धेरैजनाले फोटो खिच्नको लागि सामाजिक सञ्जालमा रङ्गिनको लागि मात्रै पनि हिलो छ्यापाछ्याप गर्नु भएको छ होइन। हिलोमा गएर एकदमै धेरै उच्छृङ्खल कामहरू पनि गरेको हामी देखिरहेका छौँ। यो एउटा संस्कार, हाम्रो संस्कृति असारेलाई एकदमै मुठी खाएर एकदमै मुरी उब्जाउने रूपमा पनि हामी लिने गर्छौँ। तपाईँ जस्तो एकदमै सच्चा एउटा किसान हुनुहुन्छ होइन, मेहनत गरेर यति रोप्नु भएको छ, उहाँहरूलाई एकैछिन आएर हिलोमा उफ्रिँदैमा संस्कार संस्कृति जोगिने त होइन नि त, के भन्न चाहनुहुन्छ?
अब एकैछिन आएर हिलोमा उफ्रेर रमाइलो गरेर मात्रै संस्कार संस्कृतिहरू अगाडि बढ्दैन। त्यसलाई निरन्तरता दिनलाई अब आफूले पनि खेतमा गएर काम गर्नु पर्यो। बाउबाजेको ऊहरू आफूले अब चलन चल्तीहरू ऊहरू आफूले सिरोधर्दै गर्दै जानु पर्यो।
हजुर हो, हजुर। कस्तो लागिरहेछ आज तपाईँहरूसँग हामी आइपुगेका छौँ सधैँ सधैँ स्टुडियोमा कार्यक्रम चलाइरहँदाखेरि आज विशेष गरेर बनेपाको यो भैँसी पार्टीमा तपाईँहरूसँग आइपुग्दाखेरि कस्तो लागिरहेछ तपाईँहरूलाई? काममा डिस्टर्ब गरेका हामीले है,
छैन, एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
काम गरिरहँदाखेरि यहाँ आएर डिस्टर्ब गरेर पनि भन्नु भएको छ होला, तर चाहिँ विशेष गरेर हामी बनेपाको यो भैँसी पार्टीमा आएर तपाईँहरूसँग भेट्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। यहाँको शुभ नाम?
मेरो नाम रघुनाथ बस्नेत।
रघुनाथ बस्नेत, यहाँ पनि बस्नेतै हुनुहुन्छ है।
सबै बस्नेतै हो।
अनि कस्तो लागिरहेछ तपाईँले देखिरहनु भएको छ असार 15 भनेर धेरै धान दिवसको रूपमा पनि हामी लिने गरेका छौँ र विशेष गरेर खेतमा गएर हिलोमा रोपेर मात्रै हाम्रो संस्कार संस्कृति झल्किने पनि होइन र एकदमै एउटा रियल किसान भएर यहाँ बाउसे भएर गरिरहँदाखेरि सामाजिक सञ्जालमा पनि देख्नुभयो होला, अहिले कस्तो मानिरहनु भएको छ?
अब परम्परा जोगाउनु राम्रो कुरो हो, तर सभ्य पाराले जोगाउनु पऱ्यो, असभ्य पाराले होइन।
हजुर, एकै दिन गएर हिलो कुचेर अनि फोटो सामाजिक सञ्जालमा हाल्दैमा र न्युज बनाउनेको लागि आएर मात्रै पनि एउटा संस्कार संस्कृति झल्किँदैन भनेर भन्नुहुन्छ यहाँ पनि होइन?
त्यही हो। हजुर त्यही हो। अब त्यो सामाजिक सञ्जालमा फोटो हाल्दैमा अब परम्परा जोगिँदैन, त्यही हो।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
हजुर, यो तपाईँको आफ्नै हो?
हजुर, मेरो आफ्नो
तपाईँहरू सबै आफन्ती नै हुनुहुन्छ यहाँ?
आफै हाम्रो सबै बस्ने त।
कसरी गर्नु भएको छ? एक दिन एउटाको अर्को दिन अर्को, पानी अहिले समस्या पनि भयो होइन, विशेष गरेर अहिले पानी पनि परिरहेको छैन।
हजुर, त्यही।
पानीको व्यवस्था कतिको छ यहाँ?
पानी छैन, यो पनि अहिले पनि खोलाबाट तानेको हो मोटर लगाएर।
हजुर, मोटर लगाएर तान्नुहुन्छ है? बेस आकाशे पानी कुर्नु भएको थियो होला, पानी पनि आएन।
आकाशे पानी पुर्याएको थियो। अब ऊ पनि छ हाम्रो खोलाबाट उता भल पनि आउँथ्यो, तर अहिले अलिकति अव्यवस्थित भएको भएर
हजुर हजुर, असारे गीत गाउन आउँछ?
आउँदैन।
दुवैजना आउँदैन। अहिलेको नयाँ पुस्ता भएर एउटा लोक भाकाको संरक्षण गर्ने भनेर लोक भाका कतिको सुन्नुहुन्छ?
खासै सुनिँदैन भन्दैन हुन्छ।
सुनिँदैन। यो त साह्रै भयो नि, यहाँसम्म आइपुग्दाखेरि कुनै गीत अहिलेसम्म एकदमै लोक भाका हो यस्तो राम्रो भनेर सुनेको कुनै छ?
छैन, त्यस्तो सुनिँदै सुनिँदैन त्यस्तो त।
लोक भाकै सुन्नु, कुन गीत सुन्नुहुन्छ विशेष गरेर?
त्यस्तो गीतहरू सुन्ने टाइम त हुँदैन, यसो बेला बेला त्यही हिन्दी फिल्महरू हेरिन्छ, त्यही हो।
हिन्दी फिल्मलाई उहाँले पनि अलिक बढावा दिइरहनु भएको छ, अब नेपाली लोकदोहोरीलाई अलिक माया गरिदिनु होला। यहाँले पनि सुन्नुहुन्छ कहिले?
कहिलेकाहीँ
कुनै गीत अहिलेसम्म यसो झ्याप्प गरेर गुनगुनाएको छ?
छैन नेपाली गीतहरू,
छैन है? लोक दोहोरी सुनेकै हुनुहुन्न?
लोकदोहोरी सुनिन्छ तर त्यति सुनिँदैन राम्रोसँग।
यति राम्रो आमाहरूले असारी गीत गाइरहँदाखेरि कस्तो मानिरहनु भएको छ तपाईँले?
एकदम रमाइलो।
एकदमै यति राम्रो आमाहरूले असारी गीत गाइरहँदाखेरि अब हामीले पनि केही सोच्नुपर्छ, हामीले पनि सिक्नुपर्छ भने नयाँ पुस्ताहरूले फलो गर्नु पर्यो नि त।
हजुर हो, एकदमै हो।
धेरै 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 धन्यवाद यहाँलाई, काम एकदमै डिस्टर्ब गरेँ मैले, एकैछिन भए समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद एकदम।
एकदमै यहाँ बाउसेहरूसँग नै कुराकानी भयो, एउटा दिदी पर हुनुहुन्छ, हामीले उहाँसम्म पुग्न सकेनौँ। जस रमाइलो भइरहेको छ। कस्तो लागिरहेको छ आमा? एकैचोटि नाचिदिने हो कि लास्टमा भए पनि?
अब एउटा लामो गीत भनिदिउँ न त ल।
खुट्टा दुइसक्यो, आफ्नो खेत रोप्नु त्यसै छ।
मैले रोपिदिन्छु नि अहिले।
ल आधालाई ढाकी हो जाईको फुल भनौँ न।
हेर्नु खेत रोप्नु। ल ल ल ल ल।
आधालाई ढाकी हो जाईको फुल सलसल माला उनेर,
खोइ के भयो?
सलसल माला उनेर भन न। आधालाई ढाकी हो जाईको फुल सलसल माला उनेर, नमन के छ भन्न पनि राजा सलसल माला उनेर, बस्न त निको पशुपतिको छेउमा हरि भजन सुनेर,
आउने नभनौला भन्ती भन्नै पर्छ
सानोमा फलामे चिम्टी दिदी बहिनी टिन्टी हरि भजन सुनेर,
सुने
एकदमै राम्रो सुनिरहेको छ, अझै मजाले गाइदिनुहोस्। एकदम लोक भाका हेरिरहनु भएको छ यति बेला,
नौरङ्गे फुलको पञ्चरङ्गे माला पार्वतीले गाँसेको, नभनौला भन्ती भन्नै पर्यो मैले पार्वतीले गाँसेको।
पार्वतीले गाँसे। मेरो भाकाले चाहिँ सबैको खाइदिन्छ है फेरि।
पशुपतिनाथको शिरा जाला कृष्णजीले हाँसेको, सानोमा के रे काँकरी बिहा हो सानो माया त्यहाँ हो, सानो माया त्यहाँको कृष्णजीले हाँसेको।
त्यहाँ हो।
भयो अब ल।
यसरी तान्न पर्ने रहेछ है।
हजुर
अनि कस्तो मानिरहनु भएको छ? पछिल्लो समयमा एकदमै यो असारी गीत लोप हुन लाग्छ नि त, नयाँ पुस्ताहरूले उहाँले पनि भर्खर यहाँ बाउसेहरूसँग नै कुराकानी गरेको थिएँ, हामीलाई आउँदैन भन्दै हुनुहुन्थ्यो।
हजुर कसले भन्दैन के, कसले भन्दैन हामीलाई भनेको हो नि भन्दैन।
अलि सिकाउनु पर्यो नि आमाहरूले। यहीँ पनि आधा जसो दिदीहरू हुनुहुन्छ, उहाँलाई आउँदैन भन्दै हुनुहुन्छ, यसो सिकाउ केटी हो भन्नु पर्यो नि त।
त्यहाँ के गर्नु?
मलाई लाग्छ राम जस्तो।
जे होस् यो भैँसीपाटीको यो ठाउँमा आइपुगेका छौँ र तपाईँसँग कुराकानी भइरहेको एकजना दाई हुनुहुन्छ, दाई भनौँ कि के भनौँ, यहाँसँग कुराकानी गर्छु म। र यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
हजुर, मेरो वासुदेव बस्नेत।
अलि यतापट्टि आउनुहुन्छ कि हिलो कुद्न मिल्छ तपाईँलाई? नकुच्ने है, आउनुहोस् न, यसो छापा छापा गरौँ।
नगरौँ अब के गर्नु त अब।
हेर्न मात्रै आउनु भएको हो?
हजुर, मेरो वासुदेव बस्नेत।
के भन्नुभयो शुभ नाम?
वासुदेव बस्नेत।
हजुर।
टेलिभिजनमा सबैजनाले हेर्दै हुनुहुन्छ, टेलिभिजनतिर यसो हेरिदिनु होला, क्यामेरातिर हेरिदिनु भयो भने तपाईँलाई पनि सबैजनाले यति राम्रो भएर आउनु भएको छ, हिलो कुच्न मान्नु भएन, मैले छापिदिउँ कि क्या?
नछ्यापौँ, अब के गर्ने।
अनि कस्तो लागिरहेछ?
यहाँ हजुरको यहाँ आएको हुनाले म यिनीहरूलाई गीत राम्रो गरिदिए हो भनेर म आएको हो।
हजुर, विशेष गरी गीत राम्रो गर्दै हो, टेलिभिजन हेर्नेलाई भनेर आउनु भएको छ है। के गर्नुहुन्छ तपाईँले?
मेरो घर यही हो।
हजुर, त्यहाँ त रमाइलो गर्दै हुनुहुन्थ्यो त अघि,
अघि त रमाइलो गरेका थिएँ होइन, त्यहाँ अब त्यो मैले के अरे टिभी चलाएको थिएँ अनि त्यो गीतमा नाचिरहेको थिएँ क्या यिनीहरू।
भोज चल्दैछ कि क्या? भनेपछि असारको यो रमाइलो गरिरहनु भएको छ।
हजुर।
कस्तो मान्नु भएको छ असारे गीत, कस्तो लाग्छ तपाईँलाई?
ए मलाई ठिक लाग्छ, एकदम राम्रो।
ठिक लाग्छ है। धेरै धेरै धन्यवाद, यहाँ एकदमै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्दै हुनुहुन्थ्यो, पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने आश गरेको छु र पछाडि एकदमै रमाइलो गरिरहनु भएको छ। म अघि आउँदा जस्तो हिलो थिएन, तर सबै हिलै हिलो बनाइदिनु भएको छ। आमा यहाँ पछाडि हुनुहुन्छ, आमाले ए आमा यता हेर्नुहोस् त, आमा यता हेरिदिनुहोस्, उहाँले पुरै छापेर मलाई हिलै हिलो बनाइदिनु भएको छ। असारको यो माहौल हो, एकदमै कृषि प्रधान देश हाम्रो, तर पानी नआएर एकदमै समस्या भइरहेको छ। उहाँबाट यहाँहरूले जस मोटरबाट तानेर गरेको भन्दै हुनुहुन्थ्यो, एकदमै दुःखको कुरा पनि हो यो। कार्यक्रम हेर्दै हुनुहुन्छ, असारे गीत धेरै गाउनुहुन्थ्यो, तर आज प्रत्यक्ष आमाहरूसँग आएर असारे गीत हिलो छापाछेप गर्दाखेरि एकदमै छुट्टै मनोरञ्जन पनि भइरहेको छ। तपाईँले पनि एकदमै रमाइलो गर्नुभयो होला। यो रमाइलो देखाउँदा देखाउँदै कार्यक्रमको निर्धारित समय पनि बिस्तारै सकिरहेको छ। अझै पनि हामी यहाँ कार्यक्रम सकिए पनि एकैछिन यहाँ हामी रमाइलो गर्नेछौँ। यो रमाइलो माहौल हो, तर अझै पनि जाने मन रहेको थिएन। हामी एकैछिन पछाडि फेरि पनि रोप्न सुरु गर्छौँ र सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, रमाइलो गर्नुहोला। र एक अर्कामा यो रोपाइ भनेको सद्भाव पनि हो। दिदी भाउजूहरूसँग भेट भएर यसरी असारे गीत गाउँदाखेरि जस एकदमै पीडा पनि हल्का हुने गर्दछ। दिनभरिको सासूले खाना नदिएका कुराहरूदेखि लिएर नन्द माजु जेठानीहरूको जस एकअर्काको नमिलेका कुराहरू पनि आएर खेतमा यसरी व्यक्त गर्ने रूपमा पनि हामीले दुखेसो व्यक्त गर्ने रूपमा पनि हामी यो असारलाई लिने गर्दछौँ। र कार्यक्रम हेरिदिनु भयो यस बेलासम्म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र यहाँ आमा दिदी भाउजूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो असारको माहौल हो, तपाईँलाई यहाँ बनेपाबाट एकदमै प्रस्तुत गरिरहेको छु। कार्यक्रम हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै एउटा पृष्ठभूमिमा मिठो लोक भाका छोड्दै म कल्पना पनि रमाइलो टेलिभिजनबाट ओझेल पर्छु। नमस्कार।